देशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा, विकासका मूल नायक हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
हुन त यो गाउँको मान्छेहरू सबै कृषिमा निर्भर छन् जस्तो छन् है, जताततै हरियाली भयो।
तर पनि तिमीहरूले देशमा सम्भावना देखेनौ क्यारे, खालि विदेश जाने र सेटल हुने कुरा मात्रै गर्छौ।
साथीहरू, अहिले म तिमीहरूसँग नफर्किने भएँ। म यतै बसेर रिसर्च गर्ने निर्णय गरेँ।
पर्दैन पर्दैन, जाउँ हिँड घर, बरु पछि प्लान गरेर आउँला।
प्लान गरेर सबै तयारी गरेर निस्किने बेलासम्म थेसिस तयार भइसक्छ।
ल ठिक छ नि त, म केजीको 20 दिन्छु।
अब सङ्कलन केन्द्र खोल्दैछ, हामी त्यहीँ लगेर तरकारी बेच्छौँ। तपाईँले कष्ट नगरे हुन्छ।
भयो, जानुस्। सृष्टिले हामीलाई बजार भाउबारे सबै बुझाइसकिन्। फेरि त्यो मोबाइलमा पनि के के जाति गरेर व्यापार गर्न सकिन्छ अरे। जुम्लाको स्याउ त यहाँ आइसक्यो।
ए, श्रिया भान्जी हो?
हो त नि, मामाले त बिर्सिनु पो भएछ।
हेर्नुहोस्, सङ्कलन केन्द्र बन्न लागिराखेको रहेछ। अब यसरी त हाम्रो गरिखाने बाटो बन्द हुँदैन त।
त्यसो होइन बमजी, सङ्कलन केन्द्र त कृषकहरूको हितको लागि स्थापना हुँदैछ।
के भयो प्रज्वलजी?
केही भएको छैन।
के सोचेर हिँड्नु भएको तपाईँ?
केही होइन, के सोचिसक्छु?
सायद सङ्कलन केन्द्र खोल्नको लागि के के गर्ने भनेर सोच्नु भएको होला है?
हो, हो नै भन्नु पर्यो।
अनि के के योजना बनाउनु भयो त?
सहकारी भवन भइसके पछाडि ठाउँको बारेमा सोच्नु परेन। त्यस ठाउँमा शौचालय अनि खानेपानीको पनि व्यवस्था गर्नुपर्ने छ।
अनि चिस्यान केन्द्र पनि त चाहिएला नि है?
चाहिन्छ नि, त्यसको लागि अलिकति बजेटको पनि व्यवस्था गर्नुपर्ने छ।
अनि हामीसँग भएको बजेटले पुग्ला त?
पर्याप्त त छैन, तर जुटाउनु पर्छ। त्यसको लागि नेपाल सरकारले पनि कृषि क्षेत्रको विकासको लागि रकम छुट्याउँछ।
त्यता पनि सम्पर्क गरेर बाँकी खर्चको जोहो गर्नको लागि पहल गरिदिनु होला नि।
भइहाल्छ। यो रित्तो डोको बोकेर कहाँ पुगेर आउनु?
तरकारी बजारसम्म पुर्याएर आएकी नि बाबु। ए बाबु, यो सङ्कलन केन्द्र कहिलेसम्म खुल्छ हो? साह्रै गाह्रो भयो है हामीलाई त।
छिट्टै खुल्छ काकी। तपाईँहरू जस्तो कृषिलाई माया गर्ने कृषि पौरखीहरू देखेर खुसी लाग्छ मलाई। सृष्टिलाई पनि धेरै कुरा ज्ञान रहेछ है काकी?
हामी सृष्टिकै भरमा त छौँ नि बाबु।
सायद मैले छोरीलाई जन्म दिएको भए पनि उसले जस्तो माया र स्याहार गर्दिन थियो होली।
सृष्टि तपाईँले नै जन्माएको छोरी होइन र काकी?
होइन बाबु, सृष्टि त मेरी बुहारी हो नि।
बुहारी?
हो, सृष्टि मेरी बुहारी हो, तर पनि ऊ हामीलाई छोरी जत्तिकै लाग्छ। उसले पनि हामीलाई बाबाआमा जत्तिकै माया गर्छिन्।
यो कुरा त मलाई थाहा थिएन काकी। अनि तपाईँको छोरा?
बाबु, छोरा भने पनि छोरी भने पनि हाम्रो लागि सृष्टि नै हो अहिले।
भन्नुहोस् न काकी, तपाईँको छोरा कता हुनुहुन्छ?
धुवाँ बनेर आकाशमा गयो। ऊ हुँदा पनि कहिलेकाहीँ न्यास्रो लाग्छ। आकाशतिर फर्केर हेर्छु, मेरो छोरा आकाशको बादलको कुन चाहिँ फोकामा बसेर हेरिरहे झैँ जस्तो लाग्छ। अनि खोजिरहन्छु बाबु।
काकी, यो कसरी भयो त?
धन कमाउन भनेर विदेश गएको छोरो फर्किएन। काठको बाकसमा ल्याएर तेरो छोरा यही हो भनेर देखाए। मैले त हेर्नै सकिनँ बाबु।
तपाईँहरूको कुरा सुन्दा साह्रै दुःख लाग्यो काकी। तपाईँहरूको अतीतलाई मैले कोट्याइदिएँ।
अनि त्यसपछि सृष्टिले मेरो श्रीमानले जस्तो कसैले पनि विदेशमा ज्यान गुमाउन नपरोस्, कसैको पनि छोरा श्रीमान काठको बाकसमा फर्किन नपरोस् भनेर युवाहरूको लागि प्रेरणाको स्रोत बन्छु भन्दै यो व्यवसाय खेती गरेको हो बाबु।
तपाईँहरू साँच्चीकै महान हुनुहुन्छ काकी। हिँड्नुहोस् जाउँ।
काम राम्रोसँग बुझ्यो होइन?
बुझेँ दाइ, तपाईँले भनेअनुसार मैले गर्नुपर्ने काम सृष्टिको र प्रज्वलको लसपस छ भनेर गाउँभरि हल्ला फैलाइदिन्छु म।
गाउँलेहरूलाई प्रज्वल विरुद्ध जति सक्दो भड्काउनु पर्छ।
गरिहाल्छु नि दाइ, भोलि पर्सि नै प्रज्वललाई गाउँलेहरूले जुत्ताको माला लगाएर लखटनी म बनाउँछु दाइ, तपाईँ ढुक्क हुनुहोस्।
अब देख्छ त्यसले मेरो पावर, त गइहाल।
हुन्छ दाइ, मेरो लागि त्यति सहयोग चाहिँ हजुरले गरिदिनु पर्यो। मेरो बहिनीको लागि त्यो कलेजमा स्कलरसिप जसरी पनि दिलाइदिनु पर्यो दाइ।
हुन्छ, तिमी चिन्ता नगर। त्यो कलेज मेरो मान्छेको हो, मेरो जस्तै हो। मैले जे भने पनि हुन्छ, म त्यहाँ मिलाइदिइहाल्छु, तिमी ढुक्क भएर जाऊ।
हुन्छ दाइ, अहिले म लागेँ।
कहिलेकाहीँ सानो छेस्कोले पनि शरीरमा बिजेर दुःख दिँदो रहेछ। ओ धर्मे, भर्खर पानी हाल्दैछस्? गाई बस्तुलाई दिनभरि भोकभोकै पारिस्?
होइन नि दाइ, भर्खर त घाँस लिएर आउँदैछु।
तँलाई एक भारी घाँस काट्न दिनभरि लाग्छ? छिटो दुध दुहेर डेरीमा पुर्याइरहछ।
दाइ, अब म यहाँ काम नगर्ने।
किन?
पैसा थोरै भयो के, त्यही भएर।
तँलाई मैले थोरै पैसा दियो भनेर कसले भनेको?
प्रज्वल सरले नि।
अनि तँलाई खाना बस्न दिने को हो?
तपाईँ हो नि।
तैँले मेरो कुरा सुन्ने कि अरूको?
हजुरको सुन्ने नि।
हेर धर्मे, अब अर्को महिनादेखि तेरो पारिश्रमिकमा 500 रुपियाँ बढाइदिन्छु, हुन्छ?
हुन्छ हुन्छ दाइ।
अबदेखि यहाँ कसैले पनि आउनु नदिने, बुझिस्?
प्रज्वल सरलाई पनि आउन नदिने र?
नदिने। को हो र त्यो?
उहाँले त हाम्रो धेरै काम गरिदिनुहुन्छ त दाइ।
जेसुकै गरिदियोस्, अबदेखि उसलाई यहाँ बस्न नदिने। यदि उसलाई तैँले यहाँ आउन दिएको थाहा पाएँ भने नि तँलाई पनि घरबाट निकालिदिन्छु। ल राम्ररी काम गर, म अहिले जान्छु। के छ मिस्टर प्रज्वलजी?
कुशलै छु। तपाईँहरू जस्तो मान्छे मेरो अगाडि पछाडि भएपछि मलाई के को चिन्ता?
तपाईँले मेरो फार्ममा काम गर्ने मान्छेलाई भड्काएर राम्रो गर्नु भएन।
भड्काएको होइन, मैले सम्झाएको हो।
मैले उसलाई दिन नसकेको अधिकार के छ र? उसलाई खान बस्न लाउन दिएकै छु, बिरामी पर्दा औषधि उपचार गरेकै छु। त्यहाँभन्दा बढी एक्लो मान्छेलाई के पो चाहिन्छ र?
तपाईँले उसको इच्छा र आवश्यकता बुझ्नु भएको छ र?
हेर भाइ, अलि बढी बोल्दैछौ। यदि यो गाउँमा बस्नु छ भने मैले भनेअनुसार काम गर, नत्र राम्रो हुने छैन।
किन र? यो गाउँ तपाईँको पैतृक सम्पत्ति हो र?
पैतृक होइन, मेरो मात्रै सम्पत्ति हो।
म यही गाउँमा बस्छु, यहाँको किसानहरूलाई सहयोग गर्छु। तपाईँलाई जे मन लाग्छ गर्नुहोस्।
मलाई के मन लाग्छ लाग्दैन तिमीलाई थाहा छैन भाइ। अब तिमी हेर्दै गर म के गर्छु।
के भयो तपाईँलाई? टोलाएर बसिरहनु भएको छ, सन्चो भएन?
छ नि प्रज्वल सर, दाइले भन्नुभएको अबदेखि यहाँ कसैलाई पनि छिर्न नदिनु भन्नुभएको छ।
ठिकै भन्नुभएछ त, कसैलाई किन छिर्न दिनु पर्यो त? यसमा तपाईँलाई किन चिन्ता?
कसैलाई मात्र होइन क्या, तपाईँलाई पनि छिर्न दियो भने मलाई कामबाट निकाल्छु भन्नुभएको छ।
ठिक छ त, म भोलि बिहानै यहाँबाट सरेर जान्छु।
अनि छ नि प्रज्वल सर, दाइले मलाई पहिलाभन्दा 500 थपेर दिनुभएको छ। अन्यथा नलिनुहोस् है प्रज्वल सर। बरु तपाईँले भन्नुहुन्छ भने म पनि तपाईँसँगै जान्छु।
त्यस्तो गर्नु पर्दैन, बरु मैले भने जस्तै गाई बस्तुलाई दाना त दिनुभएको छ नि।
हुन्छ, म हजुरले सिकाएको जस्तै गर्छु। बरु आज दाइ आउनुहुन्न क्यारे? आज एक रात हजुर यतै बास बस्नुहोस् न, मेरो बिन्ती छ।
नमस्ते काका, नमस्ते काकी।
नमस्ते बाबु।
नमस्ते बाबु। के हो बाबु, झोलासोला बोकेर तयारीले हिँड्नु भएको छ, टाढै हो?
त्यसैले म त्यसको घर छोडेर आएको।
केही छैन बाबु, बस्नलाई हाम्रो घर छँदैछ नि।
त्यही त नि बाबु।
घरमा पनि हामी सृष्टिसहित तीनजना मात्रै हौँ, केही अप्ठ्यारो नमानेर बस्दा हुन्छ।
पर्दैन पर्दैन, म छुट्टै कोठा लिएर बसिहाल्छु।
त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन बाबु, आफ्नै घर सम्झेर बस्दा हुन्छ।